अहिले पहिचानको बारेमा किन तपाईँहरूको एकाडेमिक छलफलको पनि मूल विषय मैले अलिअलि हेरेँ, त्यहाँ कार्यपत्रहरू इत्यादि हेर्दाखेरि यसको पहिचानको बारेमा नै मूल केन्द्रित छ, यसको रक्षा कसरी गर्ने भन्ने कुरा मूल केन्द्रित छ। त्यसो हो भने एउटा बहस पनि हामीले सँगसँगै एकाडेमिकल्ली तपाईँहरू एकाडेमी सञ्चालन गरिरहेको हुनाले कुनै राजनीतिक सङ्गठन मात्रै नभइकन एउटा प्रतिष्ठान स्तरमा बौद्धिक लेभलमा चाहिँ एउटा छलफल गर्ने काम गरिराख्नु भएको हुनाले पहिचान चाहिँ मानवीय आवश्यकताको कोणबाट चाहिँ तीन प्रकारका होलान् भनेर पनि छलफल सँगसँगै गरिदिनुपर्छ भन्ने मलाई लागेको छ। किनकि पहिचानहरू आवश्यकताका कारणले, सिर्जनाका कारणले वा ज्ञानको सीमाको कारणले पनि विविध प्रकारका बनेका हुन्छन् र सामान्यतः मानव जीवनलाई आवश्यकताको कारणले कुरा गर्ने हो भने तीन प्रकारका हुँदो रहेछन्, तीन क्याटेगोरीमा राख्न सकिँदो रहेछ। एउटा पहिचानका वस्तुहरू हुँदो रहेछन्, बौद्धिक वा भौतिक, ती घातक रूढिवादी खालका हुन्छन्। केही घातक रूढिवादी तत्कालै पनि मानव जीवनलाई, आफ्नो सभ्यतालाई त्यसले घात गरिरहेको, हाम्रो प्रगतिलाई चाहिँ अप्ठ्यारो पारिरहेको, जस्तो कि छाउपडी प्रथा जस्तो। छाउपडी प्रथा पश्चिम नेपालको चाहिँ एउटा पहिचानै हो त्यो, होइन, त्यो संस्कृति नै हो त्यो। तर त्यो घातक रूढिवादी छ, रूढिवादी मात्रै छैन कि त्यो घातक छ। त्यसले तत्काल त्यहाँको सामाजिक जीवन र विशेष त महिलाहरूको जीवनमा चाहिँ त्यसले निकै नै ठुलो घातक काम गरिराखेको छ। एउटा त्यो प्रकारको पहिचान हुँदो रहेछ। अर्को रूढिवादी मात्रै, घातक चाहिँ होइन, रूढिवादी मात्रै, रूढिवादी मात्रै हुँदो रहेछ। जस्तो कि बुझ्नका निम्ति चाहिँ पाटनमा चाहिँ एक महिनासम्म रथ घुमाउने प्रथा, एक महिना लाएर घुमाउनु पर्ने केही पनि छैन, होइन। अब त्यो अब आजको जमानामा चाहिँ अब तिनलाई चाहिँ देउता मानेर घुमाउनु कुनै अर्थ पनि छैन। त्यो घुमाएर नेवार जातिको प्रगति नै हुँदैन, होइन। त्यो रूढिवाद नै हो, तर त्यो घातक छैन। त्यो रथ घुमाएर नेवार जातिलाई तत्काल केही बेफाइदा हुँदैन, तत्काल वैमनस्यता पनि उत्पन्न हुँदैन, होइन। र त्यसले अरू जातिलाई कसैलाई घाटा पनि गर्दैन। त्यसो गर्दा उसको मनमा आनन्द पैदा हुन्छ। नेवार जातिको मनमा त्यो रथ घुमाउँदा उसलाई एक प्रकारको आनन्द पैदा हुन्छ।